म सबभन्दा पहिला यस बाह्रदशी गाउँपालिकाका आजका सभाध्यक्ष, गाउँपालिका अध्यक्ष खड्गप्रसाद राजवंशीज्यूलाई म विशेष गरिकन धन्यवाद दिन चाहन्छु। यो आज बाह्रदशी गाउँपालिकाको 9औं वार्षिक गाउँसभामा उपस्थित हुने आजका सभाध्यक्ष, यस बाह्रदशी गाउँपालिकाका अध्यक्षद्वय खड्गप्रसाद राजवंशीज्यू, यसै गरिकन यस बाह्रदशी गाउँपालिकाका विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने यस गाउँपालिकाका उपाध्यक्ष रत्नकुमारी राजवंशीज्यू, यसै गरिकन यस बाह्रदशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनि यसै गरिकन मेरो सहकर्मी मित्र बाह्रदशी गाउँपालिकाका 1 नम्बर वडाध्यक्षज्यू, 2 नम्बरका वडाध्यक्षज्यू, 4 नम्बरका वडाध्यक्षज्यू, 5 नम्बरका वडाध्यक्षज्यू, 6 नम्बरका वडाध्यक्षज्यू, 7 नम्बरका वडाध्यक्षज्यू, यसै गरिकन गाउँ कार्यपालिका सम्पूर्ण 2 जना पुरुष सदस्य, महिला सदस्य, यसै गरिकन आजका सम्मानित यस सभा हलमा आमन्त्रित हुनुहुने गाउँसभाका परिषद सदस्यज्यूहरू अनि यसै गरिकन यस बाह्रदशी गाउँपालिकाको निरन्तर सेवामा अहोरात्र राष्ट्रिय सेवक कर्मचारीहरू, विषयगत शाखाका सम्पूर्ण, म सम्पूर्ण पहिला सूचना प्रशासकीय अधिकृतज्यू, यसै गरिकन योजना शाखा प्रमुख, यसै गरिकन स्वास्थ्य शाखा प्रमुख, आयुर्वेद शाखा प्रमुख, कृषि शाखा प्रमुख अनि यसै गरिकन विभिन्न तह र तब्कामा निरन्तर योगदान दिने यस बाह्रदशी गाउँपालिका र गाउँपालिकावासीहरूको हितमा काम गर्नुहुने सम्पूर्ण राष्ट्रिय सेवक कर्मचारीहरूलाई म धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र मेरो वार्डको तर्फबाट, वार्डवासीको तर्फबाट म सबैलाई हार्दिक नमन र अभिवादन गर्न चाहन्छु। आज हाम्रो 9 गाउँसभा आज साँच्चैकै हेर्दा हेर्दै आज हामी साँच्चै नै 5औं वर्षको अन्तिम गाउँसभाको यो चरणमा प्रवेश गरेका छौँ। तर दुःखको कुरा, हामीले समयमै गाउँसभा डाकेका थियौँ, तर आज यो विधिको विडम्बना, हामीलाई लागेको रोग जहिल्यै हामीले 31 गते गाउँसभा बाध्य भएर, हामीले मजबुरी भएर पास गर्नुपर्ने बाध्यता छलफलै समयसीमा पूर्व पनि पाएनौँ। यो एउटा नियोजित हो या सुनियोजित हो, यो कुरालाई म स्मरण गर्न चाहन्छु यो गाउँसभामा। र त्यसले गर्दाखेरि यो हुनु हुँदैन थियो कदापि, तर आज बाध्यतावश हामी यो कुराहरू गर्न अगाडि बढेका छौँ। किनकि हामीलाई संविधानले दिएको अधिकार, संविधानले दिएको व्याख्या, कानुनको परिपालना गर्नुपर्ने हाम्रो बाध्यता, हाम्रो नियति नै यस्तो बनेको छ। त्यसले गर्दाखेरि अब विदाई हुने बेलामा हामीले बाध्यतावश यसरी गाउँसभालाई एउटा तिलाञ्जली दिएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यो एउटा दुःखदको कुरा हो, यो बाह्रदशी गाउँपालिकाको एउटा नजिर नै बन्यो यस। त्यसले गर्दाखेरि मैले प्राप्त गरेको एउटा वार्डको सिलिङ बजेट म धेरै गाउँसभाको विषयलाई परिव्याख्या गर्न चाहदिनँ। गाउँसभा के हो, नगरसभा के हो, यहाँहरूले स्थानीय सरकार सञ्चालन ऐनमा विधिवत रूपले अध्ययन गरेर पक्कै पनि अध्ययन गर्नुभएको छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि अब हामी बिदाईको बेला, अन्तिम चरणको बेला यो गाउँसभा, त्यसले गर्दा तिता मिठा कुराहरू सबै बिर्सेर आजको दिन अन्तिम चरणमा आएर हामीले सफलतापूर्वक एउटा कानुनलाई परिपालन गर्दै हामी बाह्रदशी गाउँपालिकाको गाउँवासीहरूको हितमा अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसकारण त्यसको जिम्मेवारीको हैसियतले, गाउँ कार्यपालिकाको सदस्यको हैसियतले, वार्ड नम्बर 3 को वार्ड अध्यक्षको हैसियतले जुन जिम्मेवारी पूर्ण पाएको एउटा सिलिङ बजेट गाउँपालिकाबाट प्राप्त, मैले भूगोल र जनसङ्ख्याको आधारमा 16% बजेट हाम्रो 3 नम्बर वडाले प्राप्त गरेको छ, जुन त्यसको कुल रकम हामीले 93,60,000 हामीले प्राप्त गरेका छौँ। र यो अब 78/79 वार्ड नम्बर 3 को वडा स्तरीय वार्डवासीहरूको हितमा हामीले विभिन्न नीति तथा कार्यक्रमहरू हामीले योजनाहरू बनाएका छौँ। त्यो म सबभन्दा पहिला यस गाउँसभाका सभाध्यक्षबाट म वाचन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामीले भइपरि आउने पुँजीगत खर्च वडाको निर्णयअनुसार हामीले 3 लाख रुपियाँ विनियोजित गरेका छौँ। यसै गरिकन सडक सञ्जालतर्फ प्रतिभा टोल बुढौली चौतारीदेखि उत्तर हुँदै शहीद मार्गसम्म बाटो मर्मत तथा ग्राभेल पोलको तार व्यवस्थापन सहितको 1 लाख सहितको हामीले 4 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र 2 नम्बरमा अदो खोला मोटा सोरेनको घरदेखि उत्तर हुँदै सिमलडाङ्गी जाने बाटोको 90 को हिमपाम जडानसहित बाटो स्तर उन्नति, त्यसलाई हामीले 5 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। र 3 नम्बरमा रामनगर विद्यालयदेखि पश्चिम हुँदै घाघरा बस्ती मदन राजवंशीको घरसम्मको बाटो ग्राभेल तथा मर्मत 2,50,000 विनियोजित गरेका छौँ। कोनाबारी बेनु राजवंशीको घरदेखि दक्षिण हुँदै फुलमाया विकको घरसम्मको बाटो मर्मत तथा ग्राभेल 2 लाख रुपियाँ विनियोजित गरेका छौँ। भिटेल चोक मोहन खरेलको घरदेखि पश्चिम हुँदै के घर भनेको रहेछ त्यो नाम बिर्सियो यहाँ, 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र कञ्चन मार्गदेखि सिद्धेश्वर शिवालय मन्दिरसम्मको बाटो मर्मत तथा ग्राभेल यो सिमानामा हाम्रो वार्ड नम्बर 5 र वार्ड नम्बर 3 को सिमाना पर्न गएकोले यो साझेदारी कार्यक्रमको लागि 1 लाख, त्यसै गरिकन कलभर्ट निर्माणमा पनि वार्ड नम्बर 3 र वार्ड नम्बर 5 त्यही सिद्धेश्वर शिवालयदेखि मन्दिरबाट पश्चिम घाघरा खोला जाने बाटो कुल प्राप्त अङ्क हामीले 3.5 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र यसै गरिकन घाघरा पुलदेखि पश्चिम हुँदै ट्रान्सफरसम्मको बाटो मर्मत सम्भार 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। यसै गरिकन कुटुबस्ती शिवालय मन्दिरदेखि उत्तर हुँदै सन्थाल गाउँ जाने बाटोसम्मको मर्मत तथा ग्राभेल 2,50,000 बजेट विनियोजन गरेका छौँ। र म फेरि एकचोटि फेरि सामाजिक विकासतर्फ म जान चाहन्छु। र सबभन्दा पहिला विद्यालयतर्फ हामीले हाम्रो वार्ड नम्बर 3 मा रहेका 4वटा हाम्रा विद्यालयहरू छन्, त्यसमा पशुपति माध्यमिक विद्यालयलाई रङ रोगनको लागि यसपालि हामीले 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। अनि यसै गरिकन रामनगर आधारभूत शिक्षक तलबको लागि 1,80,000, 15,000 मासिकको दरले 12 महिनाको 1,80,000 र स्टिच निर्माणहरूसहित जम्मा 70 गरेर 2,50,000 बजेट विनियोजन गरेका छौँ। 3 नम्बरमा सुन्दरपुर प्राविको लागि यसै गरिकन शिक्षक तलब बापत 1,80,000 र अन्यको लागि पनि अब कम्प्युटर मर्मतको लागि भनेर 2,50,000 बजेट विनियोजन गरेका छौँ। राधानगर प्रावि यस स्कुललाई हामी घेराबारा निर्माणका लागि 2,50,000 बजेट विनियोजन गरेका छौँ। यसै गरिकन हामीले भर्खरै अस्ति काठमाडौँमा यो किर्तिपुर बहुमुखी क्याम्पसको अन्तर्गत हामीले बारदासी बहुमुखी क्याम्पसलाई दर्तामा राखेका थियौँ। त्यसले गर्दाखेरि यसपालि पनि हामी निरन्तरताको लागि त्यो 5 लाख रुपियाँ वार्ड नम्बर 3 ले बारदासी बहुमुखी क्याम्पसको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र अति विपन्न परिवारका खर छानो भएका घरहरूलाई उन्मुख गरी जस्तापत्ता वितरण कार्यक्रम हामीले विगतमा यो घरको आवास कार्यक्रम हामीले पटक पटक धेरै तागेता र धेरै कार्यक्रम मार्फत कार्यक्रम सञ्चालन गर्न खोज्दाखेरि अहिलेसम्म पनि प्राप्त नभएकोले हाल अहिले 10वटा घरलाई मात्रै भएकोले आवास कार्यक्रम हामीले यसमा सफल हुन नसकेकोले हामीले वार्डको वासीको अति विपन्न गरिब परिवारलाई बरु जस्तापत्ता वितरण भए पनि कार्यक्रम गर्न चाहिँ एउटा सफल हुन सक्छौँ भनेर 3,50,000 बजेट विनियोजन गरेका छौँ। र हामीले यसपालि हामी साँच्चै नै एउटा उज्यालो बारदासी भन्यौँ, तर कति कुराहरू हामी नारामा सीमित पनि रह्यौँ, कति कुरा हामी व्यावहारिक रूपमा हामी कार्यान्वयन गर्न सफल पनि भयौँ। त्यसले गर्दा पनि अझै कति कुराहरू हामीले उज्यालो बारदासी कार्यक्रम अन्तर्गत हामीले कार्यक्रम सफल हुन नसकेको ठाउँ ठाउँमा यसपालि हामीले सडक बत्तीलाई विस्तार गर्नको लागि मध्यनजर गर्दै हामीले 3,50,000 चाहिँ सडक बस्ती विस्तार गर्न चाहिँ कार्यक्रम हामी यहाँ राखेका छौँ। र यसै गरिकन अति विपन्न परिवारहरूलाई अब अति नै विद्युत मिटर जडान गर्न चाहिँ उहाँहरूको रकम आर्थिक अभावको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले मिटर जडान गरिदिनुको लागि 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र यसै गरिकन गत वर्ष हामी 77-78मा हामीले अति गरिब तथा विपन्न परिवारहरू जो दुःखद अवस्थामा एक कट्ठादेखि न्यूनतम जग्गा नभएका व्यक्ति जो क्रिया खर्चमा पनि उहाँहरूले कात्रो किन्नसम्म पनि पैसा नहुन सक्ने अवस्था भएकोले गत वर्ष पनि 1 लाख थियो भने यसपालि पनि त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिनको लागि क्रिया खर्च बापत हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र भौतिक पूर्वाधार विकासतर्फ हामीले वार्ड नम्बर 3 गाउँपालिका महिला स्तरीय भवन निर्माण हुन गइरहेकोले त्यस भवनको जीर्ण अवस्था यस वर्ष चाहिँ गएको गत वर्ष 10 लाख रुपियाँले केही काम भएर केही काम चाहिँ हुन अधुरो रहेकोले पनि हामीले यसलाई अलिक मध्यनजर गर्दै वार्ड नम्बर 3 कार्यालयबाट हामीले 3,50,000 बजेट विनियोजन रकम थप गरेका छौँ त्यसकारण। अनि यसै गरिकन कोनाबारी स्नानघाट निर्माण हामीले 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र राजगढ नयाँ बजार एरियाभित्र हामीले गत वर्ष पनि काम गर्न सकेनौँ र त्यसलाई संशोधन गरेर अरेक कार्यक्रमतिर लगिएकोले यस वर्ष चाहिँ हामीले जसरी पनि राजगढ बजार एरियाभित्र स्वागत गेट निर्माणको लागि हामीले 4 लाख रुपियाँ बजेट निर्माण गरेका छौँ। र राधानगर बस्तीभित्र अब त्यहाँ पनि अति नै आवश्यक रहेकोले सडक बत्ती विस्तार गर्न आवश्यक रकम रहेकोले 2,50,000 बजेट विनियोजन गरेका छौँ।
र राजगढ बजार कृष्ण थापाको पसल हुँदै दिलकुमारको घरसम्मको लागि त्यहाँ अति नै नाला आवश्यक भएकोले हालसम्म पनि त्यहाँ नालाको व्यवस्थापन नभएकोले त्यसलाई 5 लाख रुपियाँ व्यवस्थापन गरेका छौँ। र यसै गरिकन राधानगर कब्रिस्तान घेराबारा अधुरो रहेकोले गत वर्ष यसपालि चाहिँ हामीले 2,50,000 गरेर घेराबारा चाहिँ सम्पन्न गर्ने हामीले उद्देश्य लिएका छौँ। र यसकारण सामग्री वितरणतर्फ कृषिको विभिन्न हामीले अब त्यहाँ एकमुष्ट अहिले राखेका छौँ। कार्यक्रम अहिले कति कारणले हामीले लेख्न सकेका छैनौँ, आज अलिकति हतार भएकोले जम्मा जम्मी हामीले 4,35,000 केही सामग्री राखेका छौँ मोटर र स्प्रे ट्याङ्कीको लागि र च्याप कटरको लागि। तर यहाँ छुट्याएको छैन कति रकम भनेर म एकमुष्ट सुनाउन चाहेँ। र 50-50 को साझेदारीमा हामीले मिनी धान कुट्ने मेसिन त्यो दायित्वतर्फ रहेकोले पनि यसलाई मैले अब अवगत गराउन चाहन्छु यहाँहरूलाई। हामीले 10वटा टोललाई हामीले साझेदारी 50-50 को कार्यक्रम अन्तर्गत 3 लाख रुपियाँ रहेकोले यो 10वटा टोललाई चाहिँ हामी वितरण गर्ने लक्ष्य लिएका छौँ यस वर्ष। र खेलकुद तथा पूर्वाधार विविध कार्यक्रमतर्फ हामीले राजगढ बजारभित्र यी अब विभिन्न जर्सी, फुटबल, भलिबल त बाँडियो बाँडियो, तर व्यवस्थित रूपले चाहिँ खेलाडी उत्पादन गर्न नसकेकोले यस वर्ष हामीले एउटा जिमखाना खोल्नको लागि हामी केही सामग्री खरिद गर्न केही सक्छौँ कि क्लबलाई भनेर यसपालि 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ हामीले। र राजवंशी महिलाहरूको लागि गत वर्ष हामीले अलिकति केही पैसा नपुग भएकोले पनि हामीले यो ढाका बुनाइ तान जस्तै कार्यक्रमको लागि पेटानी गम्छामा पनि तानको कार्यक्रम किन्नु पर्दो रहेछ। त्यो अलिकति हामीलाई ज्ञानको कमी भएकोले पनि हामीले गत वर्ष 1.5 लाख थियो र त्यसले काम गर्न नसकेकोले यस वर्ष 1.5 लाख रुपियाँ थपेर 3 लाख पेटानी गम्छा सामग्री बुनाइ कार्यक्रम हामीले राखेका छौँ। र ज्येष्ठ नागरिक गत वर्ष हामीले 1,50,000 तीर्थ भ्रमणको लागि राखेका थियौँ र यो भ्रमण हाम्रो लकडाउनको कारणले सफल हुन नसकेकोले यस वर्ष हामी दसैँ अगाडि नै यदि यस्तै खुल्ला परिपाटी रह्यो भने हामी यसलाई चाहिँ 1 लाख रुपियाँ थप गरेर त्यस दायित्वतर्फको रकमलाई प्लस गरिकन 2,50,000 एउटा तीर्थ भ्रमण कार्यक्रम अन्तिम वर्ष हो भनेर अब बुढौली मान्छेहरूसँग हामी चाहिँ एकचोटि अब रिफ्रेस गर्ने एउटा कार्यक्रम राखेका छौँ, यहाँहरूलाई अवगत गराउन चाहेँ। र गरिबी निवारण, उद्यमशील महिलाहरूको लागि सिप विकासको लागि यो अत्यन्त नै हामीले यसपालि धेरै सूक्ष्म अवलोकन र सूक्ष्म अध्ययन गर्दाखेरि यो अति अपहार्य देखिएकोले पनि यसलाई महिलाहरू हकहितको लागि यसलाई 3 लाख रुपियाँ बजेट हामीले विनियोजन गरेका छौँ। र अपाङ्गहरूको लागि सामग्री वितरण कति गाउँपालिकाबाट वितरण भइरहेको छ, त्यसले गर्दाखेरि अति कुनै बेला अपुग भएकोले पनि हामीले 50,000 अपाङ्गहरूलाई पनि हामीले 50,000 चाहिँ अब अपाङ्ग भन्न पनि नमिल्ने, खास चाहिँ फरक क्षमता भएको व्यक्ति यहाँ लेख्नु पर्थ्यो। यसमा चाहिँ यदि केही त्यस्तो अन्यथा पर्न गयो भने म क्षमा याचना पनि चाहन्छु। त्यसले गर्दाखेरि यसमा 50,000 विनियोजन गरेका छौँ। मैथिली महिलाहरूको लागि गत वर्ष हामीले उद्घोष तालिम राखेका थियौँ र कोरोनाको कारणले हामीले यो कार्यक्रम गर्न सफल हुन नसकेकोले त्यसैलाई 75,000 गत वर्षको र अहिले 25,000 थप गरेर उहाँहरूलाई चाहिँ उद्घोषण तालिम चाहिँ अति नै हामीलाई आवश्यक छ। हामी बोल्न सकेनौँ, समाजमा हामी खुलेर निक्लिन सकेनौँ, हामी पनि सचेत हुन चाहन्छौँ भनेपछि हामीले यसलाई नै उद्घोषण तालिमलाई नै फेरि सरसर्ती त्यही कार्यक्रमलाई हामीले निरन्तरता दिन हामी सहकार्य गऱ्यौँ। र अति विपन्न दलित परिवारहरूको लागि गत वर्ष पनि हामीले विभिन्न फिल्टरदेखि अन्य सामग्री बाँड्यौँ, तर यसपल्ट चाहिँ हामीले बासी वितरण कार्यक्रम राखेकोले 50,000 चाहिँ दलित परिवारहरूको लागि बासी वितरण कार्यक्रम राखेका छौँ। र विभिन्न हामी विभिन्न जात जातिले धनी संस्कार संस्कृति र हामीलाई संविधानले दिएको अधिकार बापतमा पनि हामीले विभिन्न चाडपर्वलाई पनि सम्मान गर्नुपर्ने भएकोले पनि हामी बुद्ध जयन्ती, साकेला पर्व, क्रिसमस पर्व, लाखे पर्व, लोसार पर्व, मोहरम पर्व, होली मिलन, सन्थाल जातिको बीच खेल कार्यक्रम अन्तर्गत हामीले 2 लाख रुपियाँ यी सम्पूर्णलाई हामीले एकमुष्ट कार्यक्रमको लागि 2 लाख रुपियाँ विनियोजित गरेका छौँ। र यसै गरिकन मन्दिरतर्फ हामीले 4 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसमध्ये सुन्दरपुर दुर्गा मन्दिर अधुरो भवन निर्माणको लागि हामीले 2 लाख रुपियाँ, यसै गरिकन भानुचोक दुर्गा मन्दिरलाई 2 लाख रुपियाँ गरिकन जम्मा 4 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र गोबर ग्यास प्लान्ट निर्माण प्रति प्लान्ट यसपालि गत वर्ष हामीले 10वटा प्लान्ट बनाउन सफल भएका थियौँ 1 लाखले भने अझै पनि उत्साहित देखेकोले गोबर ग्यास प्लान्टप्रति त्यसले बायो ऊर्जा सम्बन्धीसँग रिलेटेड भएकोले पनि हामीले यसलाई निरन्तरताको लागि 15,000 प्रति व्यक्तिका दरले 10 परिवारलाई फेरि 1,50,000 दरले गोबर ग्यास प्लान्ट चाहिँ हामीले राखेका छौँ 1,50,000। र यसै गरिकन दायित्वतर्फ हामीले हाम्रो गत वर्ष हामीले काम गर्न सकेनौँ कोरोनाको कारणले, यो हाम्रो 1 लाख रुपियाँ थियो। वडा स्तरीय स्मारिका तथा चिनारी पुस्तक यो यसपालि चाहिँ हामीले जमर्को गरेका छौँ। यो 1 लाख रुपियाँ चाहिँ यसपालि दायित्वबाट फेरि यहाँ ल्याएको छौँ। र अन्यमा नारी र महिला दिवस 30 कार्यक्रमको लागि हामीले 50,000 विनियोजन गरेका छौँ। र म यो श्रद्धेय सम्मानित गाउँसभामा म यो अनुरोध गर्न चाहन्छु। र गत वर्ष पनि हामीले यो चाहँदा चाहँदै पनि हामीले एउटा जग्गादाता परिवारलाई केही हामी रकम क्षतिपूर्ति दिन सकेका थिएनौँ, जुन हामीलाई वार्ड नम्बर 3 भवन जाने बाटोमा हाम्रो विष्णु पाण्डे परिवारले जुन जग्गा दिएको छ, अस्ति कार्यपालिकाको एउटा छलफलमा पनि मैले यो कुरा राखेको थिएँ। त्यसले गर्दाखेरि आज सम्मानित गाउँसभामा पनि यो अपिल गर्न चाहन्छु। उहाँले 4-5 परिवारले हामीलाई वडा कार्यालय जग्गा प्राप्त भए बापत त्यसबाट हाम्रो बाटो थिएन, 20 ठाउँमा 5 कट्ठा जग्गा हामी प्राप्त गरेर जुन अहिले निर्वाधीन अवस्थामा पनि हाम्रो भवन बनिरहेको छ र त्यो 4-5 परिवारले जुन जग्गा दिएको छ त्यसको लागि क्षतिपूर्तिको रकमको लागि हामीले 4 लाख रुपियाँ गत वर्षदेखि दिनुपर्थ्यो, त्यो छुटेकोले म सम्मानित गाउँसभामा यो 4 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति दिलायो भने यो अति नै आभार हुने थियो भन्ने म सादर विनम्र साथ अनुरोध गर्न चाहन्छु। र यो वार्ड नम्बर 3 ले प्राप्त गरेको विभिन्न दायित्वको योजना मैले यहाँ ल्याएको छुइनँ। अन्य सडक सञ्जालतर्फ त्यो 4-5वटा बाटो हाम्रा छुटेका छन् गत वर्षमा काम गर्न नसकेकोले। र यो वर्ष हामीले 93,60,000 प्राप्त भएको रकमबाट यो वार्ड नम्बर 3 वडा स्तरीय हामीले जुन निर्णय गरेर यो विभिन्न शीर्षकमा चाहिँ योजनाहरू छलफल गरेर ल्याएका छौँ। यो सम्पूर्ण सम्मानित गाउँसभाका सदस्य सभा सदस्यज्यूहरूलाई यो बजेटलाई विनियोजन गरिदिएर अनुमोदन गरिदिनुहुन्छ भन्ने म सादर अनुरोध गर्छु। र म यो मेरो भनाइलाई फेरि यहीँ अन्त गर्छु। फेरि बोल्नु परे, जवाब दिनु पऱ्यो भने फेरि यसै मञ्चमा उपस्थित हुनेछु भनिकन फेरि म 3 नम्बरको तर्फबाट श्रद्धेय सबैलाई अभिवादन र नमस्कार गर्न चाहन्छु।